यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता अच्युत मैनाली हुनुहुन्छ। अच्युत मैनालीजी, तपाईँलाई नेपाली भाषा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
यतिखेर प्रधानमन्त्री चीनमा हुनुहुन्छ, बेजिङमा हुनुहुन्छ। आज दुई पक्ष भेटवार्ता हुँदैछ। यो भ्रमणका उपलब्धिका महत्त्वपूर्ण चाहिँ पाटो के हुन सक्छ?
यो नेपालको राजनीतिक इतिहासमा अत्यन्त महत्त्वपूर्ण भ्रमण रहेको छ र मित्र राष्ट्र चीनले खास गरी नेपाललाई सङ्कटको अवस्थादेखि नै विगत केही वर्षदेखि नै उच्च प्राथमिकतामा राखेर हाम्रो सम्बन्धहरूलाई पुनर्जीवीकरण गर्ने, नवीकरण गर्ने, नयाँ नयाँ सम्झौताहरू गर्ने, विश्व प्रविधिमा आएको नयाँ परिवर्तन सँगसँगै यसका उपलब्धिहरूबाट नेपाल राष्ट्रलाई पनि लाभ पुर्याउने गरी मित्र राष्ट्र चीनले अत्यन्त सदाशयतापूर्ण सम्बन्ध नेपालसँग र नेपालको सरकार खास गरी सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको जुन नेतृत्वमा जब सरकार बनेको छ, चिनिया कम्युनिस्ट पार्टी, चिनिया सरकारले उच्च प्राथमिकता, जसरी यहाँले देख्नुभयो विगतका दिनमा पनि सी जिनपिङले वर्षौंदेखि नेपालका उच्च व्यक्तित्वहरूको भ्रमण हुन सकेको थिएन चीनमा, उहाँले भ्रमण गर्नुभएको छ। विगतमा पनि कतिपय सम्झौताहरू भएका छन् र यो पटकमा पनि नयाँ नयाँ सम्झौताहरू भएर नयाँ उचाइमा र नयाँ सम्बन्धको विकास हुनेछ, यसमा म पूर्ण विश्वस्त छु।
आज हुने दुई पक्षीय भेटवार्ता महत्त्वपूर्ण भेटवार्ताले अब बिआरआईको बारेमा कुरा गर्दाखेरि कस्तो किसिमको परियोजनाको रूपमा अगाडि बढ्छ, लोन कि अनुदान हस्ताक्षर हुँदाखेरि?
यहाँलाई जानकारी भइसकेको कुरा हो र अहिलेको सन्दर्भमा हामीले लोनमा नेपाल स्वाभाविक रूपमा अलिकति ठुलो ऋणमा परेको हुनाले ऋणको सन्दर्भमा भन्दा पनि अनुदानमा नै हामी जानुपर्छ। बिआरआईलाई नयाँ उचाइमा लगेर र खास गरी यो सहयोग, अनुदान र आपसी सम्बन्धको आधारमा यसलाई विकास गरिनुपर्छ र लोनमा हामी अहिले वर्तमान अवस्थामा लोनमा गइहाल्नुभन्दा पनि अनुदानमा जानु नै श्रेयस्कर हुन्छ भन्ने दुई ठुला पार्टीहरूको बिचमा जो सरकारमा संलग्न हुनुहुन्छ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचमा जुन समझदारी भएको छ, मलाई विश्वास छ हामी अनुदानमा नै विआरआई परियोजनालाई अगाडि बढाउने तर्फमा द्विपक्षीय जुन परराष्ट्र मन्त्रीज्यूले समेत हाम्रो सहमतिलाई उहाँले व्याख्या गरेर त्यसमा सहमति जुटाइसकेको सन्दर्भमा जहाँसम्म मलाई लाग्छ यो चाहिँ ऋणभन्दा पनि अनुदानमा नै यो केन्द्रित हुनेछ,
त्यसो भए अब विआरआई अनुदानमा अगाडि बढ्ने छैन, नेपालले हस्ताक्षर गर्नेछ।
बढ्नेछ, गर्नेछ,
त्यसो भए विआरआई अब आउँछ, अनुदानमा आउँछ।
आउँछ, निश्चित रूपबाट आउँछ।
तर विआरआई फ्रेमवर्कमा दर्जन परियोजना छन् होइन, नेपालले प्रस्ताव गर्दैछ। ती सबै परियोजनामा चीनले लगानी गर्देला, अनुदान देला?
पहिला पनि चिनिया नाका हुँदै उत्तर दक्षिणका जुन हाम्रा संरचनाहरू निर्माणको जुन सन्दर्भ छ, चिनिया सहयोगमा नै अगाडि बढेको त्यो अधुरो रहेको अवस्था हो। यसलाई नेपाल सरकारले उच्च प्राथमिकता दिएर जसरी कोरोला नाका हुँदै केरुङदेखि लिएर पूर्वमा समेत जुन हाम्रा नाकाहरू रहेका छन् उत्तर दक्षिण कोरिडोरका ती नाकाहरू, केही अधुरा योजनाहरूलाई चिनिया सरकारको सहयोग भयो भने त्यो योजना पनि सफल हुने र चीन र नेपाल दुवै लाभान्वित हुने त्यो योजनाबाट भएको हुनाले यो ठुला यो भौतिक संरचनाहरूमा नै केन्द्रित भएर यी कार्यक्रमहरू पहिलो प्राथमिकतामा अगाडि बढ्छ भन्ने मेरो विश्वास रहेको छ।
होइन, तपाईँको विश्वास छ। मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा चिनिया रेल काठमाडौँ आउन सक्छ केरुङबाट, त्यो सम्भावना छ, अनुदानमा सम्झौता होला?
यो त अध्ययनको विषय हो ऋषिजी। यो अहिले पहिलो प्राथमिकता भन्दा पनि यसमा चाहिँ यो चिनिया रेल जसरी भारतबाट काठमाडौँ र चीनको केरुङबाट काठमाडौँ जुन यो कनेक्टिभिटी रेलको छ, यो अध्ययनमै छ। मेरो विचारमा उच्च लासादेखि उच्च भूभागमा रहेको हुनाले यसका पहिला अध्ययनहरू नै हुनेछन्, वैज्ञानिक आधारहरू खोजिनेछन्, पूर्वाधारको चाहिँ यो विस्तृत परियोजनाको यो आएपछि मलाई लाग्छ यो पनि यो कुनै ठुलो सपना हुने छैन। चीनले अत्यन्त ठुला परियोजनाहरू सफलतापूर्वक सम्पन्न गरेको सन्दर्भमा हाम्रो लागि यो अस्वाभाविक लागे तापनि चीनले चाह्यो भने, चिनिया प्रविधि र चिनिया सरकारले चाह्यो भने यो मलाई असम्भव छ जस्तो लाग्दैन। र यो स्वयं हाम्रो भन्दा पनि चीनको लागि पनि यो चाहिँ नि हाम्रो छिमेकी मुलुक भारत अत्यन्त ठुलो जनसङ्ख्या भएको र खास गरी दक्षिण एसियामा चीनको भौगोलिक मार्ग विस्तारको लागि पनि यो रेलवे परियोजना नेपालको लागि भन्दा पनि चिनिया सरकारको लागि र चिनिया जनताको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले यो परियोजना पनि असम्भव छ जस्तो मलाई लाग्दैन।
त्यसो भए यो परियोजना असम्भव छैन, अगाडि बढ्छ।
बढ्छ, बढ्छ,
चिनिया रेल काठमाडौँवासीले चढ्न पाउँछन्।
पाउँछन्। कुनै दिन यो सपना हाम्रो साकार हुनेछ।
त्यसो भए त्यो सपना पुरा हुन्छ तपाईँको भनाइअनुसार। बेजिङबाट होइन जुन किसिमको एउटा सन्देश आज चिनिया राष्ट्रपति र नेपालको प्रधानमन्त्रीको बिचमा भेटवार्ता भइसकेपछि विश्वव्यापी रूपमा जान्छ होइन, चिनिया रेल काठमाडौँ आउने कुरामा सहमति हुन्छ,
म छु, एकदम विश्वस्त छु।
तपाईँ विश्वस्त हुनुहुन्छ। त्यसो भए प्रधानमन्त्रीको चीन भ्रमण सफल हुन्छ
हिजो नै यसले सङ्केत देखाइसक्यो। हिजो जसरी चिनिया उप प्रधानमन्त्रीले जुन हाम्रो नेपाली प्रतिनिधि मण्डल र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन किसिमको उच्च सम्मान र स्वागत गर्नुभयो, यसले यो बिहानको घामले नै दिनको चाहिँ मौसमको सङ्केत गर्छ भनेको जस्तो हिजो योभन्दा अगाडि हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले यो भ्रमणको पूर्व तयारी गर्नुभएको छ। यसमा चिनिया पक्ष हाम्रा प्रस्तावहरूमा सकारात्मक भएको छ। हिजो उच्च सम्मानका साथ एयरपोर्टदेखि लिएर स्वागत सत्कार भएको छ र जुन हामीले चीनले पनि एउटा नेपालमा स्थिर सरकार चाहेको छ र दुई ठुला पार्टीहरूको बिचमा आपसी सम्बन्ध र सम्बन्धलाई विश्वासपूर्ण ढङ्गबाट अगाडि बढाउन चाहेको छ। यो चीनको लागि पनि महत्त्वपूर्ण अवसर भएको र स्वयं हामी नेपालीहरूको लागि पनि यो समयको सदुपयोग गर्दै दूरगामी रूपबाट नेपाललाई कसरी हामी अगाडि बढाउने सम्बन्धमा यसमा सोची विचारिकन सुझबुझपूर्ण ढङ्गबाट दुवै पार्टीका कार्यदलमा बसेर यो छलफल भएको छ। कुनै पनि प्रकारको यसमा विवाद रहित ढङ्गबाट हामी अगाडि बढेको सन्दर्भमा चिनियालाई पनि ढुक्क भएर हाम्रो नेपालसँग नयाँ सम्बन्ध नयाँ उचाइमा लाने यो एउटा सुवर्ण अवसर हुनेछ। यो कोसे ढुङ्गा साबित हुनेछ नेपालको पूर्वाधार विकासको लागि।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब चीनबाट नेपालले लगानीमा छ नि अभिवृद्धि गर्नै पर्छ, चीनबाट लगानी आउनै पर्छ नेपालको विकासको लागि। तपाईँले भन्नुभयो आउँछ यसपटक लगानी बढ्छ पहिलाभन्दा,
आउँछ, बढ्छ, बढ्छ।
तर तपाईँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो कुनै समय, वर्तमान प्रधानमन्त्रीको।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सी जिनपिङसँग केपी शर्मा ओलीको यो चौथो भेटवार्ता हुँदैछ, चौथो पटक। पहिलो नेपालमै भयो, पहिलो उहाँ संविधान जारी भइसकेपछि प्रधानमन्त्रीको रूपमा पनि जानुभयो, त्यसपछि दोस्रो पटक जानुभयो, अहिले तेस्रो पटक उहाँ चीन भ्रमणमा हुनुहुन्छ। तर भेटवार्ता भइराख्ने, सम्झौता समझदारीमा हस्ताक्षर चाहिँ हुने, तर कार्यान्वयन चाहिँ किन फितलो मलाई बताउनुहोस् त।
एकदम स्वाभाविक रूपमा नेपालमा जुन हामीले जुन उद्देश्यका साथ हामीले सम्झौता गर्यौं, सरकार समय समयमा परिवर्तन हुने, सरकार अस्थिर हुने, सरकारका धारणाहरू जुन राष्ट्रिय सहमतिका साथ अगाडि बढाउनु पर्ने त्यो कुराहरू नबढ्ने र सरकार परिवर्तन हुने बित्तिकै अघिल्लो सरकारले गरेका सम्झौता दोस्रो सरकारले त्यसलाई प्राथमिकतामा नराख्ने, यी हाम्रा आन्तरिक समस्याहरू एकापक्ष छन् भने अर्को विश्व स्तरमा आएको नयाँ जुन एउटा परिस्थिति थियो, खास गरी कोभिडले विश्वव्यापी रूपमा पारेको असर, तरल अर्थतन्त्र, यो कारण पनि बाहिरी रूपमा थिए भने हामीले उच्च प्राथमिकताका साथ हामीले सेड्युल बनाएर हामीले हो यहाँले भन्नुभयो विगतमा हामीले सम्झौता गर्यौं, ती कार्यान्वयन हुन सकेनन् र यसपालिको भ्रमणको पहिलो उद्देश्य त्यो पनि हो। हाम्रो पहिलो प्राथमिकता विगतमा भएका सहमतिहरू सम्झौताहरूलाई कार्यान्वयन कहाँनिर यो रोकियो, यसका के के पक्षहरू छन्, यसलाई केलाउनु पनि यो भ्रमणको एउटा उद्देश्य रहेको छ भने दोस्रो उद्देश्य भनेको विआरआई परियोजना अन्तर्गत के के योजनाहरू हामी साझेदारीपूर्ण ढङ्गबाट दुवै मुलुकहरूको आपसी हितलाई ध्यानमा राखेर कुन परियोजना कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा पनि हाम्रा दृष्टिकोणहरू प्राथमिकताका साथ योजनाहरू प्रस्तुत गर्नेछौँ। र तेस्रो पक्ष भनेको आउने दिनमा नेपाल र चीनको बीचमा पटक पटक सम्झौता हुँदै जाने, तर ती सम्झौताको पाना सिग्नेचर गरिसकेपछि नपल्टाउने जुन यो प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ पुनरावृत्ति हुनु हुँदैन र आउने दिनमा चाहिँ यसले गतिका साथ यो कार्यान्वयन प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने यी तीनटा कुरा भ्रमणका यी मूल उद्देश्य रहेका छन्। ऋषिजी,
अच्युतजी, अब स्थानीय तहको उपनिर्वाचनको परिणाम आयो, काङ्ग्रेस पहिलो, माओवादी दोस्रो, एमाले तेस्रो भयो नि, किन एमाले चुनाव हार्यो?
यो उपचुनाव ऋषिजी विगतमा कुन पार्टीले जितेको थियो, कुन पार्टीको प्रभाव रहेको थियो र कतिपय ठाउँमा उम्मेद्वारहरू असामयिक निधन पनि हुन पुग्यो। यसरी यो एउटै कारणले मात्रै एउटा पक्षबाट एमाले तेस्रो भयो भनेर हामीले हेर्न मिल्दैन। विगतमा त्यहाँ कुन पार्टीको वर्चस्व रहेको थियो, कुन पार्टीले विगतमा त्यो विरासत रहेको थियो भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ। यसरी हेर्ने हो भने नेपाली कङ्ग्रेस पनि आज अत्यधिक हो ठुलो यो समग्र मत परिणामबाट नेपाली कङ्ग्रेस पहिलो पार्टी देखिएको छ। तर यथार्थमा यहाँले हेर्नुहुन्छ भने हिजो उसले प्राप्त गरेका सिटहरू, उपाध्यक्ष मेयर सहितका सिटहरू आज कङ्ग्रेसले गुमाउनु परेको छ, एमालेको पोल्टोमा आएको छ। त्यसै गरी माओवादीले पनि विगतले आफूले प्राप्त गरेका सिटहरू गुमाउनु पुगेको छ र हिजो गठबन्धन गरेर विविध प्रक्रियाबाट एमालेलाई कमजोर बनाउन जुन गठबन्धन भएको थियो, एमालेलाई तेस्रो चौथो अवस्थामा पुर्याइएको थियो। आज यथार्थपरक ढङ्गबाट कुन पार्टीको पोजिसन के छ भन्ने कुरा यो सिनारियो देखाएको छ र स्वस्थ ढङ्गबाट यदि निर्वाचन हुने हो भने आज दोलखा जस्तो ठाउँमा पनि एमाले जित्न सक्छ, धाँधली रहित ढङ्गबाट चाहिँ निर्वाचन हुने हो भन्ने कुरा दोलखाको परिणामले पनि देखाएको छ। सुदूरपश्चिममा पनि एमाले जितेको छ। समग्रमा भन्ने हो भने अघिल्लो चुनाव 78को चुनावमा जुन एमाले प्राप्त गर्न नसकेका सिटहरू अहिले हामीले प्राप्त गरेका छौँ। त्यसैले
होइन, तपाईँहरूले 3वटा वडा अध्यक्ष गुमाउनु भएको छ नि त, मसँग तथ्याङ्क छ, तपाईँहरूले पनि गुमाउनु भएको छ, हार्नु भएको छ, तपाईँहरू सत्ताको नेतृत्व गरिरहनु भएको छ, बागडोर सम्हालिरहनु भएको छ अच्युतजी।
हामीले महोत्तरी जस्तो ठाउँमा जहाँ हामी कमजोर थियौँ त्यहाँ हामीले जितेका छौँ, दोलखा जितेका छौँ, सुदूरपश्चिमतिर हामीले जितेका छौँ। हो, एक दुई सिटमा यो मैले अघि पनि यहाँलाई भने जुन चाहिँ नि लोकल निर्वाचन हो त्यहाँ स्थानीय तहमा जसरी झापाकै सन्दर्भमा पनि कसलाई टिकट दिनुपर्ने कसलाई दिइयो भन्ने कुराहरू पनि आएका छन्। हो, नेतृत्वले आफूलाई समीक्षा गर्नुपर्छ। यो निर्वाचनबाट किन हामीले अपेक्षित मत प्राप्त गर्न सकेनौँ, हाम्रा उम्मेद्वारहरू किन विजयी हुन सकेनन्, यसलाई गम्भीर समीक्षा लिएर आगामी दिनमा हाम्रा कमी कमजोरी नहुन् भन्ने कुरामा तत्त तहका निकायका नेतृत्वहरूले आफूलाई आत्मसमीक्षा गर्नुपर्ने, निर्वाचनको समग्र समीक्षा गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ, गर्ने नै छौँ। विगतमा यस्ता कमी कमजोरी हामी हुन दिने छैनौँ। तर पनि समग्र रूपमा मत परिणामलाई हेर्ने हो भने विगतमा एमाले प्राप्त गर्न नसकेका सिटहरू हामीले प्राप्त गरेका छौँ। यसमा हामी सन्तुष्ट नै छौँ,
त्यसो तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, तर तपाईँहरूलाई केही घाटा भएको छ वडा अध्यक्षमा।
सन्तुष्ट छौँ। हजुर, स्वाभाविक रूपमा केही सिटहरू गुमे हामीले।
3 ठाउँमा तपाईँहरूले हार्नु भएको छ, पहिला 8 ठाउँमा जित्नु भएको थियो, तथ्याङ्क छ मसँग 78मा।
हो,
त्यसो भए सत्तामा बस्दाखेरि घाटा हुँदो रहेछ होइन? माओवादीलाई फाइदा भयो नि यसपटक, माओवादीले धेरै राम्रो गर्यो।
माओवादीले सडकमा पुगेर जुन अफवाहहरू पैदा गरेको छ, जनतामा भ्रम सिर्जना गरेको छ, त्यसलाई हामीले चिर्न सकेका छैनौँ। अहिले यहाँले देखिहाल्नुभयो, केही दिनदेखि सडकमा जुन अराजक गतिविधिहरू अगाडि बढेको छ, खास गरी काठमाडौँदेखि लिएर बौद्धिक क्षेत्रहरूमै जुन अराजक गतिविधि, आगोमा पेट्रोल छर्ने काम स्वयं प्रचण्डबाट र माओवादी पार्टीबाट भइराखेको छ। यसका केही परिणामहरू जनतामा केही भ्रमहरू गएका छन्। हामी आम जनतामा गएर यथार्थ कुराहरू लिएर घर घरमा, भोटर भोटरमा हामी यो चाहिँ सन्देश लिएर जानेछौँ। र केही ठाउँहरूमा विगतमा माओवादी सरकारमा रहेर त्यो शक्तिको दुरुपयोग गरेका कारणले पनि केही सिटहरू, खास गरी मोरङमा जुन देशको चाहिँ 1 अर्ब बजेट मध्ये 40 करोड रुपियाँ मोदीजीले जुन आफ्नो निर्वाचन क्षेत्रमा लगेर यो तराई मधेस समृद्धि कार्यक्रम योजना अन्तर्गत उहाँले जुन बजेटहरू लैजानु भएको छ त्यसको चाहिँ समग्र देशको बजेट एउटा निर्वाचन क्षेत्रमा केन्द्रित गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले पनि केही चाहिँ त्यस्ता प्रवृत्तिले पनि यो निर्वाचनमा केही प्रभाव पारेका छन्। समग्रमा भन्ने हो भनेदेखि निर्वाचन धाँधली रहित स्वच्छ निष्पक्ष ढङ्गबाटै भएका छन् र हामी आउने दिनमा हामी हाम्रा कमी कमजोरीलाई सच्याएर हामी पहिलो पार्टी बनाउनेछौँ र बन्छ पनि।
तर यसपटकको उपनिर्वाचनले तपाईँलाई तेस्रो पार्टी बनाइदियो,
हामीलाई समीक्षा गर्न बाध्य गराएको छ र त्यो पाठ सिकाएको छ।
फेरि पहिलो पार्टी बन्न सक्नु भएन।
यो कुरा म स्वीकार्छु, पाठ हामीलाई सिकाएको छ निर्वाचनले केही
उपनिर्वाचनमा भएका कुल छ नि 44 मध्ये काङ्ग्रेसले 19, माओवादीले 11, एमाले 8, जसपाले 2, नेपाल कम्युनिस्ट पार्टी एस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्रलाई एक एक पद प्राप्त भयो।
भयो।
तर देशको प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने जिल्ला झापामा स्वतन्त्रलाई मत गयो क्या, स्वतन्त्रले जित्यो क्या, एमाले त्यहाँ पनि हार्यो चुनाव।
त्यो त कङ्ग्रेसले जितेको ठाउँ थियो। कङ्ग्रेसको खास गरी विगतमा मैले पनि उहाँको सबै कुराहरू सुने र लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा आबद्ध हुनुभएको व्यक्तित्व हुनुहुँदो रहेछ। विगतमा पनि उहाँ स्वतन्त्रमा निर्वाचन उठिसक्नु भएको थोरै मतले मात्रै। र अहिले यथार्थ कुरा के छ भने ऋषिजी, अहिले हामीले जनताको अपेक्षा अनुसारका हामीले विकास निर्माणका कामहरू पनि गर्न सकेनौँ। अर्थतन्त्र चलायमान अवस्थामा छैन, जनतामा नैराश्यता छाएको छ, अराजकता छाएको छ। यो अवस्थामा खास गरी ठुला पार्टीहरू, सत्तामा रहेका पार्टीहरू र एउटा विरासत बोकेका पार्टीहरूमा निश्चय पनि नयाँ मतदातामा हामीले त्यो सन्तुष्टि पाउन सकेका छैनौँ। एउटा निराशा छाएको छ, एउटा अराजकताको परिस्थिति रहेको छ। यस्तो स्थितिमा चुनावी परिणाममा केही उथलपुथल भएकै छ। हाम्रा परम्परागत भोटरहरूमा यो कुनै परिवर्तन छैन, तर नयाँ नयाँ मतदातामा को बीचमा जुन हामी जान सकिरहेका छैनौँ, देशको यथार्थ अवस्था हामीले हाम्रो विचारबाट, व्यवहारबाट जनताको मन जित्न सकेका छैनौँ। यसले पनि निर्वाचनमा केही असर पारेकै छ। काठमाडौँकै निर्वाचन यहाँले भन्नुहोस्, ठुल्ठुला
होइन, काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा एमाले काङ्ग्रेसले हार्यो चुनाव।
हो, म यसैमा जान चाहँदैछु। खास गरी काठमाडौँ जस्तो सचेत मतदाताहरू ठुला पार्टीहरूलाई जसरी जनताले अहिले किनारा लगाएका छन्, यो आत्मसमीक्षाको विषय रहेको छ। र जनतामा हामीले जुन एक किसिमको उत्साह र सन्तुष्टि यहाँले देख्नुभयो, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले समेत मन्त्रीहरू, सचिवहरूलाई राखेर उहाँले चाहिँ नि निर्देशन दिनुभयो र यो जुन चल्ते चलाते ढङ्गबाट हामी अगाडि जान खोजिरहेका छौँ, यो प्रक्रियावादी भएर प्रक्रियामा हामी चाहिँ नि अल्झिराखेका छौँ, हामीले परिणाम दिन सकेका छैनौँ। यसको समीक्षा हुन्छ, यसको फेरबदल पनि हुन सक्छ भनेर उहाँले जुन सङ्केत गर्नुभयो, यथार्थ रूपमा म यहाँलाई भन्छु, अहिले हामीले जनतामा उत्साह विगतका सरकारहरूमा रहेको जस्तो हामीले नयाँ उत्साह र उमङ्ग दिन सकेका छैनौँ। यो यथार्थ हो।
होइन, नयाँ अनुहार होइन, जनताले नयाँ सङ्कल्प होइन, निष्ठा, इमान्दारिता र जवाबदेहिता खोजे तपाईँको भनाइअनुसार। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो नि स्थानीय तहमा, काठमाडौँबाट जित्यो, हेर्नुहोस् त।
ठिकै हो, नयाँ मतदाताको बिचमा उसले भ्रम छर्न साबित भयो। समग्र देशको अवस्थामा हेर्ने हो भने त स्वतन्त्र पार्टीको देखिहाल्नुभयो, 2 भोट, 4 भोट, 5 भोट पनि आएको अवस्था छ। तर काठमाडौँ जस्तो ठाउँमा अहिले जुन रवि लामिछानेमाथि सरकारले जुन कानुनी दायरा, उहाँलाई जुन कानुनी सिकन्जामा राखेको छ, यसले पनि जनतामा एउटा गलत सन्देश दिएको छ। त्यसैले यथार्थता पानी धमिलो भएको अवस्थामा माछा मार्न सजिलो हुन्छ भनेको जस्तो पानी धमिल्याउने र परिणाम आफ्नो पक्षमा ल्याउने जुन एउटा सडकमा हो हल्ला मचाउने प्रवृत्ति, त्यो पनि एउटा नेपालको समस्या हो। र बिस्तारै जब पानी सङ्गिँदै जान्छ, जनता पनि यथार्थ कुराबाट अवगत हुँदै जान्छन् र हामी गराउनेछौँ। र आउने दिनमा यस्ता यो प्रवृत्तिको हामी यसलाई चाहिँ नि सुधार गरेर जानेछौँ।
Thank you so much Achyut Bainaliji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।